इमानदार दाउरे र उसको बन्चरो। एका देशमा एउटा सानो गाउँ थियो। त्यस गाउँमा एउटा इमानदार दाउरे पनि बस्थ्यो। एक दिनको कुरा हो साथीहरू, दाउरे सदाको झैँ आज पनि दाउरा काट्न भनी वनतिर लागिरहेको थियो। दाउरा काट्ने बेलामा अचानक उसको हातबाट बन्चरो खस्यो। बन्चरो नदीमा खसेपछि दाउरे धेरै चिन्तित भयो। यतिकैमा जलमाताको आगमन भयो। जलमाताको आगमन देखेर दाउरे आश्चर्यचकित पर्यो। त्यसपछि जलमाताले दाउरेको समस्या सोध्नुभयो। त्यसपछि दाउरेले निराश हुँदै भन्यो कि मेरो बन्चरो नदीमा। त्यसपछि जलमाताले म तिम्रो बन्चरो ल्याइदिन्छु भन्दै पानीभित्र जानु। सुरुमा जलमाताले आफ्नो हातमा सुनको बन्चरो देखाउँदै भन्नुभयो कि यो तिम्रो बन्चरो हो। त्यसपछि दाउरेले भन्यो कि यो मेरो बन्चरो होइन, मेरो बन्चरो त फलामको थियो। यो कुरा सुनेपछि जलमाता फेरि पानीमा जा। दोस्रो पटक उहाँको हातमा चाँदीको बन्चरो थियो र उहाँले देखाउँदै भन्नुभयो कि यो बन्चरो तिम्रो हो। त्यसपछि फेरि चाँदीको बन्चरो देखेर दाउरे निराश हुँदै भन्यो कि यो मेरो बन्चरो होइन। त्यसपछि फेरि जलमाता पानीमा जानुभयो। यो समय जलमाताको हातमा फलामको बन्चरो देखेर दाउरे खुसीले गदगद भयो। यो सब देखे पश्चात जलमाताले आफ्नो हातमा भएको तीनवटै बन्चरो इमानदार दाउरेलाई दिनुभयो। सन्देश: हामी सधैँ इमानदार हुनुपर्छ र साँचो कुरा मात्रै गर्नुपर्छ।